हाम्रो मिन सरले हिरोइनलाई लुसुक्क लिएर जानुभयो, हामीलाई सुटिङमा लानु भएन।
उहाँलाई लिएर हामीलाई खबर गर्नु भएन।
त्यही पिरले मैले अहिले यो गीत नगायो, झम्के I miss you
त्यही भएर
कसरी झमक्के भन्छ कि
भन्दा भन्दाखेरि सुन्दैन होला केटोले, कहाँ कहाँ वृन्दावनतिर होला सुटिङ गर्दै। मेहन्दी लाउने बेला मलाई सोधेको थियो, नाम लेख्नु कि नलेख्नु भने त मैले नलेख बाट नाम लेख्नु पर्दैन भने उसले लेखेन त बिच
जस्तो लाग्छ।
नाममा क्या रखा है भन्नु होला।
क्या रखायो भन्ने मैले पनि होइन। नाम घोडा चढ्नुपर्ने सिन थियो होइन। त्यो घोडा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो घोडाको लगाम जतातिर तान्यो घोडा त्यतातिर मोडिँदो रहेछ, गाडीको स्टेरिङ मोडे जस्तो। अनि पहिला चट्ट घोडामा चढेँ, अनि अलि चाहिँ क्या यसले त घोडा चढ्नु जाने रहेछ यार भने, फुरुक्क भयो म पनि होइन, ए जानिहालिन्छ नि भन्यो। अनि ल ल ल टेक रेडी भने, ठ्याक्क टेक रेडी भयो, घोडा टक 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 गइरहेको थियो। कताबाट त्यो घोडाको अलिकति त्यो लगाम अलिकति यता तानिन्छ, घोडा स्वाट्टै सुकुम्बासीको बस्तीमा घरभित्र छिर्दै हाल्यो, झन्डै जस्ताले टाउको लिएर गयो यार मेरो। पैसा नै 1 करोड पैसा बोक्नुलाई त बोरा चाहिन्छ होला नि त।
ए के अरे बोरा त्यही पैसामा राखेको हुँदैन भनेको।
ल्या राणा छोरोले 1 करोड पैसा त लगेछ त,
ए के अरे फेरि अर्को कुरो गर्छ यसले। कहाँ त्यो राणाको छोरो हो त? त्यो त बस्नेतको छोरो हो।
आफ्नै मुभी एकदम धेरै चलोस् भन्न त अब भनिन्छ नै होइन। आशा गरेको छौँ चल्छ पनि। दर्शकहरूले अब गीतलाई पनि मन पराइदिनु भएको छ, त्यसको साथसाथै ट्रेलरलाई पनि मन पराइदिनु भयो।
कुन गीत हो?
तैँले मेरो सुन खाछस्, ल सुन होइन पादेर पचाउनु भनेर दिनु न।
स्वागत छ यहाँहरू सम्पूर्णलाई पिएनपी मिडियामा।
धन्यवाद PNP media.
Thank you so much.
PNP मिडियालाई धेरै धेरै धन्यवाद, नमस्ते।
दुईजना यता दुईजना उता, कस्तो फिल भइरहेछ?
मलाई त असाध्यै रमाइलो भइरहेछ होइन। अब एक त हिरोनी त्यहाँमाथि अब एकदम हट तरिकाले प्रस्तुत हुनुभएको छ, त्यसै पनि मजा आइरहेको छ मलाई त
हामीलाई त कसरी मजा आउँछ होइन? अनि
होइन। मजा लिनु त फेरि साइडमा बस्ने हो क्या, कसरी हुनु अब यहाँ छेउमा बस्ने त कक्रेर बस्ने हो, उताबाट हो नि त मजा लिनु त
ओके, हिरोइनलाई चाहिँ के भइरहेछ? साइड साइडमा दुईजना राख्दा पुरा हिरोइनवाला फिलिङ्स आइरहेछ कि हुन्छ नि, कस्तो भइरहेछ?
खै यसरी त अघि अब दुई चारवटा मिडियामा पनि होइन, हिजो अस्तिसम्म त्यसरी नै बसेर दिइरहेको, त्यस्तो धेरै केही पनि भएको छैन। उहाँहरूलाई भएको होला, भनौँ न अब आफ्नै आफ्नै त्यस्तो केही नै भएको छैन।
हामीलाई त केही पनि हुँदैन। फिलिङ चाहिँ आउँदैन, उस्तै हो, हामी जस्तै हो ऊ पनि।
होइन।
हो?
यस्तो छ अब राजुले त तिहार, यसो छ राजुले त उसँग तिहारमा टिकै लाउँछु भनेको छ होइन।
त्यही भएर उहाँलाई
अब उहाँले मित बहिनी बनाउनु भएको छ होइन, उहाँले भान्जी बनाउनु भएको छ, अब खालि मै छु होइन। अब अन्त त अब दायाँमा जानै मिलेन नि उता। अब
त्यही भएर फ्यामिली होइन, फ्यामिली जस्तो सबैजना
फ्यामिली अब उहाँको चाहिँ के अरे
फ्यामिली हो भान्जी।
मान्छे।
भान्जी, उहाँको मित बहिनी, उहाँको अब त उहाँको त बहिनी भइहाल्यो, अब मेरो त अब आफ्नै मान्छे अब त्यसै फ्यामिलीहरू भइहाल्यो नि।
मेरो गर्लफ्रेन्ड पहिला, अहिले
ओके, श्रावण कतिको लागिरहेछ, केमा व्यस्त हुनुहुन्छ? तिज गीतहरू यताउता हुन्छ नि, के छ? यहाँलाई त श्रावण लागिरहेको देखिरहेछौँ है हामी।
श्रावण अलिअलि लागेको छ, त्यही हो।
हातमा नाम कसको छ? स्पेसली हातमा नाम लेख्ने चलन छ अरे नि त अहिले।
अहिले म त थाहा छैन, मेरो नाम कसैको पनि छैन, नाम लेख्ने नि
लेखेर मेटेको जस्तो क्या।
कसको लेखेर चाहिँ हेरिदिनुहोस् त।
होइन, छैन छैन, म नामै लेख्थिनँ। अब नाम लेखेर त हुने भन्ने कुरो चाहिँ मलाई भ्रम जस्तो लाग्छ।
अनि यस्तो उसले मेहन्दी लाउने बेला मलाई सोधेको थियो, नाम लेख्नु कि नलेख्नु भने त मैले नलेख बाट नाम लेख्नु पर्दैन भने उसले लेखेन त बिच क्या रखायो भन्ने मैले पनि होइन।
नाममा क्या रखा है भन्नु होला।
नाम
तर उहाँलाई त मिन्जीको नाम लेख्न मन थियो अरे।
हो,
मामा होइन त,
अब मामाको नाम लेख्नु पनि पाउँछ भान्जीले, त्यो भान्जीको अधिकारको कुरो हो।
जति
केमा व्यस्त हुनुहुन्छ अहिले? हाल म यहाँबाट सुरुवात गर्छु, केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
हामी चाहिँ यही झमक बहादुरको पब्लिसिटीमा यसो इन्टरभ्यू सिन्टरभ्यूमा व्यस्त छ, अरूमा त खासै
ओके, तपाईँको के छ व्यस्तता?
हाम्रो पनि व्यस्त भन्दा नि एकदम अस्तव्यस्तै छौँ हामी होइन। अब डेट नजिकै आइसक्यो झमकबहादुरको, त्यो डेलिभरी डेट जस्तै हो कि यो होइन।
के गर्ने डेट अब त्यो डेट नजिकै आइसक्यो। ए
हाम्रो बच्चा जन्माउनलाई अब 9 महिना लाग्छ, हाम्रो लगभग 1 वर्ष क्रस भइसक्यो।
झन्डै 1 वर्ष 9 महिना,
अलि ढिलो जन्मिँदैछ।
अपरेसन गर्नुपर्ने बेला भएछ।
अपरेसन त गर्न पर्ला राम्रोसँग, हामीले भिटामिनहरू
अब 10 महिनै लागिसक्यो, अब अपरेसन गर्न पर्ला कि भन्ने।
पर्दैन, भिटामिनहरू राम्रै खुवाएको छौँ त्यो हुनाले।
खुवाइ पनि रहेछौँ अहिलेसम्म।
अनि अरू स्पेसल त अब यही झमकबहादुरकै कुरा हो यो होइन।
ओके, तपाईँको व्यस्तता के छ? यो झमक बहादुर बाहेकको अरू केहीमा इन्भल्भ हुनुहुन्छ?
अरू चाहिँ मेरो स्टडी छ, त्यसैमा व्यस्त छु भनौँ न। अब क्लास जाने आउने, अनि फ्री टाइममा, फ्री टाइम मात्रै नभएर अब जसरी हुन्छ मिलाएर कसरी हुन्छ, अब एकदम धेरै पब्लिसिटीमा हिँडिरहेको छौँ।
यो बाहेक त हाम्रो नि छ नि स्टडी, हामी पत्रिका त पढ्छौँ नि हौ,
त्यही हो। त्यो स्टडी होइन नि त, मेरो कलेज जानुपर्छ नि त, कलेज।
हाम्रो पनि छ स्टोरी। कलेज पो हामी जाँदैनौँ, घरमा त पढ्छौँ।
पढ्छौँ नि।
पनि पढ्नु नै हो।
होइन, त्यो बाहिर पढ्नु र अब हामी कलेजमै गएर सधैँभरि पढ्नु त फरक पर्छ नि। त्यो स्टडी भन्ने कुरो त पत्रिका पढ्ने भनेको कुरो, न्युज पढ्ने भनेको कुरो त एकैछिन पढेर त भइहाल्ने कुरो हो, जहाँ पनि बसेर पढ्न सकिन्छ।
होइन यस्तो होइन यो मलाई
लागिरहेछ
सम्झना
चाहिँ अब तिज पनि अलिअलि लागेको छ। मेन मलाई भन्दा उसलाई लागिसक्यो, उसले चाहिँ अब मेहन्दी नै हानिसकेको छ होइन। अब मलाई चाहिँ स्पेसल्ली मेहन्दी लाउने तिज चाहिँ लागेको छैन मलाई होइन। म चाहिँ अब थोरै दिन यसो भिडियोहरूमा काम पाइरहेको छ।
व्रत बस्नुहुन्छ अरे नि तिजमा?
व्रत त अब म अब विवाहित हुँ होइन। म चाहिँ मेरो बुढीको आयु लामो होस् होइन भन्ने हिसाब किताबले व्रत बस्छु।
त्यो होइन दाजु, त्यो होइन, ती के अरे गीतको सुटिङमा जानुहुन्छ, तिजको गीत लामो हुन्छ, सुटिङ गर्दा गर्दा भात खानै पाउनुहुन्न, अनि व्रत त भइहाल्यो नि त्यसरी।
के होइन स्पेसल त्यो त हो होइन, तर पनि अब त्यो तिजको व्रत बस्ने दिन हुन्छ नि, त्यो दिन चाहिँ म पनि फलफुल खाएर व्रत बस्छु।
जुसहरू फलफुलहरू
टन्न अब खान पऱ्यो भने अब त्यो त्यसै त नेपाली कलाकारहरू ग्यास्ट्रिक पीडित हुन्छन् होइन। अब खाली पेट बस्नु भने त झन् ग्यास्ट्रिकले चेपेर बर्बादै बनाउँछ। अब यसो हल्का फुल्का खाएर अब चाहिँ बसिन्छ।
ओके मिनजी, तपाईँ त प्रड्युसर पनि हुनुहुन्छ, साथसाथै कलाकार पनि हुनुहुन्छ। एज अ कलाकार पनि तपाईँले भूमिका निर्वाह गर्नुभएको छ, के छ व्यस्तता?
व्यस्तता
झमक बहादुर नै हो,
व्यस्तता त तपाईँले देखिहाल्नुभयो होइन। अब आजभन्दा भोलिभन्दा नजिक नजिक डेट आइरहेछन् होइन।
मुटु ढुकढुक ढुकढुक भइरहेको छ।
मुटुको त धड्कन त ठिक छ नि,
डेलिभरी टाइम आइरहेछ।
अहिले पनि ढुकढुक भइरहेको छ।
त्यही हो। आजको दिन चाहिँ अब काउन्टडाउन स्टार्ट पनि भइसक्यो, 12 दिन मात्र बाँकी छ होइन।
ओ my God,
अझ पनि हो नि, अहिले बल्ल थाहा पायो,
12 दिन मात्रै बाँकी छ।
भर्खर थाहा हुँदैछ। 12 दिन, आज 6 गते
होइन 18 कति भने त अब हामीलाई त कहिलेदेखि नै थाहा छ हुन भए पनि 12 दिन भन्ने बित्तिकै हो आइगएछ भन्ने भयो नि त, त्यही भएर।
18 गते रिलिज, पछि त 10 दिनमा झर्छ फेरि।
ओके, भूमिकाको कुराकानी गरौँ। धेरैजना हुनुहुन्छ, के केमा चाहिँ भूमिका निर्वाह गर्नुभएको होला त भनेर दर्शकहरूको कौतूहलता हुन्छ। यताबाट सुरुवात गर्छु, के भूमिका निर्वाह गर्नुभएको छ?
म त हेर्दै यस्तो सोझो छु, एकदम सोझो सिम्पल अनि क्युट।
त्यो त तपाईँले उहाँको अनुहार हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ।
ओ चस्मा
हेर्नु
ला खतरा मेन
पनि यत्रो ठुलो छ।
चस्मा हेर्न, चस्मा अनुहारभन्दा ठुलो चस्मा लगाउने मान्छे।
अब सोझो मान्छेले के गरोस् बिचरा, सोझो त देखिनु
मेन कमेडी होइन त म,
मेन कमेडी उहाँ।
कसरी।
हाम्रो त नाम मात्रै हो, तपाईँ हो मेन कमेडी।
उहाँहरू हुँदा हुँदै म के कमेडियन हो, मेरो फर्स्ट मुभी हो होइन।
अब हामी कसैले झमकको टी सर्ट लगाएको छैन, उहाँले लाउनु भएको छ।
अनि प्रमोसन त गर्नु पऱ्यो नि त, झमक बहादुर श्रावण
एकदम अरूलाई खोइ T shirt, where is T shirt प्रोड्युसरजी?
नै
उहाँ स्पेसल हुनुभयो।
होइन, स्पेसल सबैजना हुनुहुन्छ होइन। उहाँले चाहिँ भनौँ न बिर्स गर्न लाएर आउनुभयो, उहाँले बिर्सिनु भएछ, उहाँ हतार हतारमा आउनुभयो। अनि उहाँले पनि भनौँ न खै के हो
उहाँले छुट्नु
होइन म चाहिँ स्पेसल के भने मलाई त टी सर्ट
पुरा। अब
उहाँको चाहिँ प्रिन्ट हुन बिर्सेछ।
होइन, मलाई थियो होइन, प्रिन्ट भएकै थियो। मैले त अब इन्टरभ्यू दिन जाने मान्छे अलि हिरो बनेर आएका लाएर जाउँ न भन्दा यो लाएर आएको खासमा।
ओके, भूमिकाको कुरा गर्दै थियौँ, यहाँको के छ?
भूमिका त चाउला के अरे मेरो कमेडी नै क्यारेक्टर हो होइन।
अफकोर्स कमेडियन भूमिका मन पऱ्यो भन्नुभयो क्या?
भूमि त मेरो वाइफ हो, भूमिका होइन भूमि मात्रै हो। अनि कमेडी नै हो क्यारेक्टर। जो सकेसम्म हामीले ज्यान दिएर हँसाउने कोसिस गरेका छौँ होइन त दाजु?
मैले त त्यस्तो विधि ज्यान पनि दिएको छुइनँ, हल्का फुल्का हटाइदिएको छु।
आधी ज्यान त दिएको हो नि एक वर्षसम्म।
ओके, नायिकाको रोल तपाईँको के छ विशेष?
मेरो यसमा चाहिँ एउटा सबैलाई भन्दै गएको अब त्यो त्यसलाई हेर्दा पनि अलिकति थाहा हुन्छ होइन, एउटा डान्सरमा नाच्ने केटीको भूमिका छ त्यसमा। अनि बिचबिचमा चाहिँ अब कथाले भन्दा पनि अब परिवेशले कता कता मागेको छ क्या त्यसमा चाहिँ यस्तो यता पनि मिश्रित हुनु परेछ, उता पनि मिल्नु परेको छ। अनि त्यही भएको कारणले चाहिँ यो नै भनेर चाहिँ अब डान्सरमा नाच्ने केटी चाहिँ हो, तर त्यसमा चाहिँ सबै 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 समावेश भएको छ त्यसमा।
ओके, तपाईँको के छ?
मेरो त अब एक त म कमेडियन होइन, अब सबैले चाहिँ एउटा कमेडीकै रूपमा चिन्नुहुन्छ। अब अभियसली मेरो चाहिँ अब फिल्ममा पनि कमेडी नै रोल छ, कमेडीमा पनि लाले भन्ने क्यारेक्टर छ मेरो होइन। अब एउटा दुःख पाएको होइन, सबैबाट हेपिएको, सबैबाट पेलिएको टाइपको क्यारेक्टर छ मेरो।
ओके, तपाईँको के छ?
मैले
नायक।
होइन, हाम्रो मेन नायक झमकबहादुर त अनुप विक्रम साई हुनुहुन्छ होइन। उहाँ अलिकति व्यस्तताको कारणले गर्दा अलिक टाइम दिन पाउनु भएको छैन उहाँले होइन। हामी धेरै मिस गरिरहेको छौँ उहाँलाई
रियली?
एकदम
एकदम
ओके,
होइन। र
झम्के I miss you
कसैले झमके भन्छ कि
भन्न भन्दाखेरि सुन्दैन होला केटाले, कहाँ कहाँ वृन्दावनतिर होला सुटिङ गर्दै।
कामको व्यस्तताले गर्दाखेरि कहिले कता कहिले कता भइहालिन्छ।
मुभी अलमोस्ट अब रिलिज हुने क्रममा छ, 12 दिन बाँकी छ, ढुकढुक त भइ नै रहेको छ होइन। दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ जस्तो आश गर्नुभएको छ? किनभने त्यो डेटमा दुईवटा मुभी फिक्स्ड भएको छ, त्यसैले गर्दा पनि केही अलिकति फरक पर्ला कि भन्ने जस्तो फिल भएको छ कि छैन? कसलाई के के भन्नु छ?
होइन, यस्तो अब चाहिँ पछिल्लो टाइम चाहिँ कमेडी मुभीहरूले राम्रै व्यापार गरिरहेको छ होइन, कमेडी मुभीहरू चलेको पनि छन् होइन। त्यो हिसाबले हामीलाई के कन्फिडेन्ट के ढुक्क छ भने कमेडी मुभी हो होइन, अब त्यो टाइममा अरू कमेडी मुभी छैन, त्यो हिसाबले पनि हाम्रो फिल्म चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
चल्छ जस्तो लाग्छ, तर सबैको फिल्म चल्नुपर्छ होइन, उहाँहरूको पनि चलोस् हाम्रो पनि चलोस्। हामीलाई त्यो यो चल्नुपर्छ यो नचल्नुपर्छ भन्ने नै होइन नि होइन।
नेपाली जति पनि चल्छन् हलमा होइन, सबैजनाले चाहिँ हेरिदिनु भयो भने चाहिँ हाम्रो अब चलचित्र पनि विकास हुन्छ त होइन। अब सबैजनाको मुभी चल्नुपर्छ, हाम्रो मात्रै नचलोस्, हाम्रो मात्रै चल्नुपर्छ भन्दैनौँ हामी, सबैजनाको मुभीलाई माया गरिदिनुहुन्छ, माया गरिदिनु अब हुन्छ भन्ने आशा पनि गरेको छौँ। अनि अर्को चाहिँ त्यो दुई तिनवटा जुधेको छ, ढुकढुक त भइहाल्छ होइन। एउटा अब
होइन यस्तो अब चाहिँ चल्न त सबै चल्नुपर्छ होइन, तर हाम्रो चाहिँ चल्ने अझ मजा आउँथ्यो भन्ने कुरो हो क्या।
त्यही हो। म समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब आफूले काम गरेको होइन, आफूले काम गरेको चाहिँ अब सबै टिमलाई त आशा त लागिहाल्छ। अनि आफ्नै मुभी एकदम धेरै चलोस् भन्न त अब भनिन्छ नै होइन। आशा गरेको छौँ चल्छ पनि, दर्शकहरूले अब गीतलाई पनि मन पराइदिनु भएको छ, त्यसको साथसाथै ट्रेलरलाई पनि मन पराइदिनु भयो।
कुन गीत हो? आमैले भन्थे,
आमाले मान्थे धाराको पानी
भोलि एउटा गीत रिलिज हुँदैछ, थोरै सुनाउनु मिल्छ?
भोलि होइन,
भोलि होइन,
तपाईँको यही हप्ताभित्रमा
जे यो विकमा चाहिँ रिलिज हुन्छ नि, सुनाउन मिल्छ थोरै गाएर?
मिल्छ।
मिल्छ। हाम्रो कस्तो भने हाम्रो तिनवटा गाना छ यो झमक बहादुरमा चाहिँ होइन। त्यो आमैले भन्दै धाराको पानी चाहिँ अब नयाँ तरिकाले रिमेक गरेर अब 4-5 महिना अगाडि नै
म धेरै क्यामेरामा छेकेँ कि, अन्यथा नसोध्नु होला, म यतातिर ढल्केको चाहिँ अलिक क्यामेरामा अलिकति प्रोफाइल पऱ्यो होला जस्तो भयो, अनि त्यही भएर अलि यतापट्टि ढल्केको म। मिन सर अब दिनु न जवाफ दिँदा हुन्छ, तपाईँ यता हेर्नु पऱ्यो।
तपाईँ चाहिँ किन यता
मेरो पनि आओस् न क्यामेरामा।
होइन
गाना गाइदिनु न, गाना
मानिस
गाना गाइदिउँ न।
उहाँहरू हो गानाको हिरो हिरोइन होइन।
गाना गाइदिनु न।
ल स्टार्ट,
उहाँको छ नि सुरुमा स्टार्ट, हजुर गर्नु स्टार्ट।
सबैजना मिलेर गाई।
ए
म त चुड्की मात्रै दिने हो।
त्यस्तै हाम्रो यो
दिनु।
अब लभ एउटा भनौँ न जुन एउटा क्लब टाइप एउटा रिमेक गाना चाहिँ अब 5-6 महिना अगाडि नै भनौँ न आमाले भन्छ धाराको पानी अब मार्केटमा पहिल्यै फालिसकेको छन् होइन। अहिले फेरि एउटा लभ सङ चाहिँ आउँदैछ मार्केटमा, जसमा पनि अब हाम्रो म्युजिक डाइरेक्टर ओम सुनारजीले गर्नुभएको हो, अनि सिङ्गर जेन्ट्समा उहाँले गाउनुभयो, अनि त्यसपछि लेडिजमा मेलिना राईले गाउनुभएको थियो होइन। राम्रो एउटा रमणीय ठाउँमा चाहिँ सुट गराएको छ। अब त्यो 3-4 दिनपछि आइहालिन्छ नि होइन।
आइहाल्छ, यतिखेर सुनिहालौँ न त।
हुन्छ,
अब भूमिका नमानिकन होइन, फ्याट कि फ्ल्याट, गुलेली फ्ल्याट कि फ्ल्याट, चरा फ्ल्याट कि फ्ल्याट भने जस्तो त मैले अब दिइहाल्नु
भनिहाल्ने
तिमीलाई त याद छ नि गीतको?
पऱ्यो।
मृगनयनी तिम्रो आँखामा हराउन पाऊँ, अनि के छ न्यानो
तिम्रो आँखामा हराउन तिम्रो न्यानो
म छेकिँदैछु कि यहाँ
अङ्गालोमा
अङ्गालोमा
रमा
के भात खान बाहिरका अलिक अलिक ठुलो स्वर पनि गाउने यार।
हराउन
दुनियाँ
म
भोले जस्तो लाग्छ
भुले जस्तो लाग्छ
तारा
तिमी साथमा भए, भन म कसो गरौँला तिमीले छाडी गए।
तिमी भए भन कसो गरौँ तिमीले गए।
टन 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 टन
यो टाइपको
राजुजीले त गाउनु नै भएन,
हाम्रो गीत नभए पनि
मलाई यो गीत
टन।
गाउन त मिल्छ सर।
होइन गाउन हाम्रो
मैले त किन नगायो भने नि होइन, यो गीत सुट गर्ने बेलामा हाम्रो मिन सरले हिरोइनलाई
उहाँहरूले सुट गर्नुभएर।
उहाँलाई लिएर हामीलाई खबर गर्नु भएन, त्यही भएर
लुसुक्क लिएर जानुभयो, हामीलाई सुटिङमा लानु भएन। त्यही पिरले मैले अहिले यो गीत नगायो।
होइन, यो गीतमा त अझ मैले बम के भन, मैले पनि एउटा चान्स पाएको।
भन्ठान्नु भयो होला।
यो गीतमा उहाँ सुजाताजीसँग हाम्रो अनुप विक्रम साई नै हुने गीत हो होइन। उहाँको यस्तो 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 भयो कस्तो भने उहाँको एउटा अलिकति व्यस्तताको कारणले गर्दा होइन।
त्यसो भए त त्यसरी चेन्ज गरेर मिल्ने भए त तपाईँ किन खेल्न मलाई राखिदिनु पर्दैन थियो।
अब होइन त्यो तपाईँ
उहाँ व्यस्त भए त म छिनँ त है।
म त अलि म चाहिँ के त
पनि थियो होइन, तपाईँ पनि सुन्नु न, तपाईँ पनि व्यस्त हुनुभयो, उहाँ पनि अब हाम्रो उहाँ पनि होइन।
होइन, सुजाताको लागि, सुजातासँग तपाईँले गीतमा खेल्ने भने भए म जस्तो सुकै परिस्थितिमा पनि म आइपुग्थेँ।
अनि त्यसमा के गर्ने त?
मिन सर अनि दुईजना अनि अर्को एकजना अनि म चाहिँ मन्दिरको घन्टा बजाउँदै बस्ने मात्रै।
होइन, तिमी पशुपतिकै घन्टा भयो नि त, भइगयो नि त।
तपाईँहरूको निकै नै रमाइलो भयो होला यो बोन्डिङ देख्दा पनि हामीले थाहा पाउन सक्छौँ होइन। यो इन्टायर सुटिङभरिमा नै एकदमै घटना हुन्छ नि त्यो सम्झना लायकको के छ, सेयर गरिदिनुहोस् न।
अब मेरो चाहिँ अगाडि एउटा भने मैले त्यो घोडाको भने होइन, यस्तो भयो कि होइन, घोडा चढ्नुपर्ने सिन थियो होइन। त्यो घोडा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो घोडाको लगाम जतातिर तान्यो घोडा त्यतातिर मोडिँदो रहेछ, गाडीको स्टेरिङ मोडे जस्तो। अनि पहिला चट्ट घोडामा चढेँ, अनि अलि चाहिँ क्या यसले त घोडा चढ्नु जाने रहेछ यार भने, फुरुक्क भयो म पनि होइन, ए जानिहालिन्छ नि भन्यो। अनि ल ल ल टेक रेडी भने, ठ्याक्क टेक रेडी भयो, घोडा टक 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 गइरहेको थियो। कताबाट त्यो घोडाको अलिकति त्यो लगाम अलिकति यता तानिन्छ, घोडा स्वाट्टै सुकुम्बासीको बस्तीमा घरभित्र छिर्दै हाल्यो, झन्डै जस्ताले टाउको लिएर गयो यार मेरो। त्यो चाहिँ म जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ। अनि अर्को एउटा छ, सुकुम्बासी बस्तीमा हामी सुटिङ गरिरहेको थियौँ, अनि हाम्रो नाइट सिन थियो, सिन गरिरहेको थियौँ। अनि अब बिचरा त्यहाँ एउटा दुःख पाएको अब कहाँबाट आउनु भएको थियो, एकजना सुकुम्बासी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ के लागेको थिएन, हामीले सुटिङ गरिरहेको थियौँ, पक्कै यिनीहरू हाम्रो लागि रात दिन आएको हो कि हामीले के गरेर आयो भन्ने भएछ क्या अरे। अनि लु भाइ मेरो नाम हर्कबहादुर हो, नाम टिप्नुहोस् त, के के जस्ता पनि दिने हो, जस्ता के के हुन्छ के के टिपाउनु पर्छ हजुर, लु भन्नुहोस् त, चामलको बोरा जस्ता के के छ भन्न आउनु हो।
चामलको बोरा
अनि उहाँलाई एकछिन थाम्थुम्नु पाएर सम्झाएर हामीले पठायौँ होइन।
अर्को पनि भनिदिनु
त्यस्ता घटनाहरू धेरै छन् रमाइलो।
एकछिनपछि अर्को पनि भनिदिनु
अर्को त उसको खुट्टै खुट्टै फ्र्याक्चर भयो एकचोटि, तिमी आफै भन नि त्यो मैले कतिवटा भन्ने।
होइन। तपाईँले भन्दा मजा आउँछ क्या। एकचोटि होइन, फिल्मको लास्टमा होला सायद त्यो, हामी चाहिँ 1 करोड पायौँ भनेर खुसी भएर खोलाको डिलमा बसेर चट्ट चुरोट तान्दै थियौँ। उताबाट एक हुल पुलिस आउँछन् उहाँसहित, डिएसपीसहित। अनि डराएर यस्तो गरेर जानुपर्ने, डराएर अगाडिसम्म चाहिँ गइयो, नजिकै गएर सानोतिर यस्तो हात दिने भएको मेरो खुट्टा खुल्ला खाल्टामा पऱ्यो क्या।
तान्दिएर
त्यो चाहिँ अलि
त्यो सानले खुट्टामा हानिदियो,
त्यो चाहिँ के त पुरै आवेशमा एकदम एक्साइटेड भयो कि, किनभने मिन सरले सर आज सुटिङ सकेर भरे चट्ट बस्नुपर्छ भने त केटो त पुरै हातै आवेशमा आएर
अहिले पनि दुख्छ,
होइन, मलाई एकदम दुःख लागेको कुरा चाहिँ त्यही हो, कस्तो होइन उहाँ एकदम त्यो बेला उहाँको भनौँ न बेस्ट नै थियो कि त्यो बेला उहाँको पर्फर्मेन्स क्या, यस्तो तरिकाले आउनुभएको थियो कि म आफैले भनौँ उहाँलाई हेरिरहेको थिएँ क्या।
खुट्टो ठनाके पारो।
उहाँहरू त्यही हो एकदम
उहाँ देश पनि तपाईँ हो त।
एकदम
डुब्छ केटो भन्न लाग्नु होला है।
एकदम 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 तपाईँ पुरै भनौँ न त्यो कलामा जुन हुन्छ नि आफूले जुन निभाउनु पर्ने जुन रोलमा छ नि पुरै डुब्नु भएको थियो कि तपाईँ डुबेर भनौँ न यस्तो।
केटो त सर डुबेर पानीमा पानी खाएर जिब्रो टोकेर पानीमा तैरिन्छ नै ऊ, अनि त्यति डुब्ने हो कि ऊ तैरिने गरी डुब्ने हो।
तपाईँ चाहिँ भनेपछि त्यति डुब्न पाउनुभयो,
म त डुबेकै छैन यो फिल्ममा खासै।
चान्स आएन डुब्नलाई।
कहाँ पाउनु अब तिमी उतातिर जाने, म कसरी डुब्ने चान्स पाउनु भने।
र मेरो चाहिँ हाम्रो सुजाताजीसँग कहिले पनि एउटा मिठो शब्द बोली भनेको कहिले पनि भएन क्या, यस्तो तनावै तनाव छ उसको र मेरो चाहिँ जहिले पनि एकदम झगडै झगडा।
तपाईँले फिल्मको स्टोरी भनिरहनु भएको छ कि बाहिर कुरा गरे?
होइन
बाहिर पनि त्यस्तै।
मैले के को स्टोरी भन्ने हो?
तपाईँले कहाँको भन्नु कन्फ्युज भएँ म।
प्रेसरले क्वेसनको एन्सर दिन पनि मुस्किल।
भनेपछि मुरी ढुक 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 भइरहेछ बिचरा उहाँको होइन, मुभी आउँदैछ।
नै एउटा मुभी कुरा गरेको हो है। अनि हाम्रो एउटा अननोन अहिले भनौँ न जुन एउटा कलाकार छ हाम्रो अहिलेसम्म भनौँ न मिडियामा हामीले के भन्छ फेस गरेको छैन कि उहाँ चाहिँ जुन 18 गते थाहा पाउनुहुन्छ, पर्दामा देख्नुहुन्छ क्या, उहाँको यस्तो क्याची क्याची डाइलग छ। सायद अब यो हामीले भनौँ न योभन्दा अगाडि एउटा अहिले योभन्दा हालसालै एउटा फेरि ट्रेलर अर्को फालेको छ, त्यसमा डाइलग पनि सुन्नुभयो होला कतिले, डाइलग पनि सायद तपाईँलाई पनि थाहा होला, हाम्रो यहाँ सबैलाई थाहा भन्छन् पुरा। म अब मलाई नै थर्काउँछ भनौँ, एउटा अफिसरको रोल निभाएको छु भने मैले सिधै भन्छ तैँले मेरो सुन खाछस्, लसुन होइन पादेर पचाउ, यस्तो यस्तो डाइलग के होइन,
ओके, यो डायलग कसले भनिदिने?
तैँले मेरो सुन खाछस्, लसुन होइन पादेर पचाउनलाई भन्दा दिनु सर कहाँ त्यो होइन नि त।
लसुन होइन।
तैँले मेरो सुन खाछस्, लसुन होइन पादेर पचाउनु भनेर दिनु न। के यार दिने भने कसले दिनु पर्यो क्या?
ठिकै छ, सबैजनाको एउटा एउटै डायलग पनि सुनिदिउँ है त मजाले, एकदमै त्यो फिल्ममा आएर।
तपाईँको र मेरो त एउटै डायलग,
नायिकाबाट सुरुवात गरिदिउँ,
तैँले मेरो सुन
होइन अरू पनि छ नि डाइलग, धेरै छन् नि
अनि चलेको डायलग त त्यो
होइन, उहाँहरूलाई भन्नु लगाउँदै गर्नु न,
डाइलगहरू तपाईँहरूको।
चलेको डायलग
हामीले सोच्दै गर्छौँ उहाँको।
सोच्दै गर्नुहोस्, यताबाट सुरु गर्छु।
त्यो अघिकै डायलग भन्नु पऱ्यो।
जुन अघि नै भनिसक्नु भयो र
होइन, तपाईँलाई एकदम क्याची डायलग हुन्छ नि जो चाहिँ
सर म गरिब मधेसको छोरो, मलाई केही थाहा छैन सर।
सर होइन मिस भन्नु न।
ए होइन, डायलग त हाँसी हाँसी छैन नि, सिरियसली छ।
हाँसी हाँसी छ, अलिकति फिल्ममा आएर त्यसो भए।
फिल्ममा अब डिएसपी साहेब जबरजस्ती गएर खोरमा त्यो थुनेर बेकारमा पिट्नुहुन्छ, अब भन्छ कि यस्तो यस्तो के त्यति
उहाँ चाहिँ होइन सबै कहानी नभन्नु न, फेरि फिल्म हेर्न आउँदैन मान्छे, अलिक थोरै मात्रै भन्नु क्या।
अहिले के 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 हुन्छ होइन। अब त्यहाँ अब एकदम सोझो मान्छे है, अब सोझै तरिकाले भन्नु पऱ्यो।
अहिले पनि कस्तो सोझो देखिनु भएको छ।
अनि कस्तो सोझो छु नि त,
चस्मा खै त अहिलेसम्म त
चस्मा यहाँ छ। अनि त्यहाँ भन्छ सर म त गरिब मधेसको छोरो सर, मलाई केही थाहा छैन सर, प्लिज मलाई माफ गरिदिनु सर भन्छु होइन। त्यो चाहिँ मेरो डायलग हो है।
डायलग हो कि त्यो बोलेको हो?
ओके बोलेको
तपाईँको र मेरो एउटै हो कि भन्नु न।
एउटै हो, कहाँ एउटै हो?
एउटै हो
मैले त
उहाँमा जानु,
होइन, सँगै जोडिनु भएको छ दुईजना, सँगै
पुरै खाने।
उहाँमा जानु अनि
जोडिनु कनेक्टेड।
पैसा नै 1 करोड पैसा बोक्नुलाई त बोरा चाहिन्छ होला नि त।
ए के अरे बोरा केही पैसामा राखेको हुँदैन भनेको।
ल्या राणा छोराले 1 करोड पैसा त लगेछ त।
ए के फेरि अर्को कुरो गर्छ यसले, कहाँ त्यो राणाको छोरो हो त? त्यो त बस्नेतको छोरो हो।
ओके, तपाईँहरू दुईजना कनेक्टेड होला सायद, त्यस्तो कुनै चाहिँ कनेक्टेड वाला।
हाम्रो सबै कनेक्टेडै छ। उहाँले भनेपछि मात्रै मेरो भन्नुपर्ने छ, उहाँले भन्नु।
त्यही
मैले त तिमीलाई के भने खालि अब गाली गर्ने मात्र शब्द छ है, कति गाली गरौँ तिमीलाई, माया लागेर आइसक्यो, गाली गर्दा गर्दा तिमी पनि थाकिसक्यो होला होइन।
त्यही गाली गर्दिनँ, गाली यति धेरै पिटेको
अनि पिट्न पनि पिटेको मैले, पिट्न पनि पिटेको, कति पिटेको
अस्ति पुरिसक्नु भएको छ।
होइन यस्तो छ, अब उहाँ फिल्ममा उहाँले दारी पाल्नु भएको थिएन होइन, दारी जुङ्गा त थियो दारी थिएन। अब उसलाई सुजातालाई अलि उहाँको दारी देखेर फिलै आएको छैन अरे क्या डायलग बोल्नु।
त्यो पनि हो।
दारीवाला केटी र सारीवाला केटी त एकदम मनपर्छ अरे नि त।
अब मैले चाहिँ के उद्देश्य राखेको थिएँ, झमकबहादुर फिल्म हिट भयो भने उहाँको दारी खौरेर उहाँको दारीलाई पोको पारेर सगरमाथाको टुप्पोमा लगाएर सेलाउने विचार थियो मेरो।
पोसिबलै छैन यो चौरा।
उहाँको दारी र मेरो के अरे घरबारी
त्यो तिम्रो घरबारी
ओके ल ठिक छ, यहाँहरूको डायलग स्क्रिप्ट गरौँ यतिखेर। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? झमक बहादुर हेर्नै पर्छ, एकदम राम्रो फिल्म बनेको छ, तपाईँहरूको तर्फबाट चाहिँ के छ भन्नु?
भन
मेरो त कति धेरै भन्नु छ, कति धेरै भन्नु छ है।
भन नि त, ओइर्यौ क्या ओइर्यौ तिमीले वार ऱ्याङ ऱ्याङ ओइर्यौ, ओइरिँदा मजा हुन्छ नि त, ओइर्यौ ओइर्यौ
बोराबाट खन्याएको जस्तो होस् क्या।
खुवाइदिउँ त सबै, अलिकति बाँकी राखौँ कि
खने त खने त अँ सबै अँ अरूलाई पनि दिनुपर्छ अलिअलि बाँकी राख।
अलिअलि। के भन्छु भने अब अहिले चाहिँ श्रावणको 18 गते होइन, श्रावण पनि अहिले सबैजनालाई लागेको छ। हामी जस्तो केटी मान्छेहरूलाई, महिला भनौँ न होइन, सबैजनाहरूलाई चाहिँ अब ह्याप्पी अब श्रावण भन्न चाहन्छु। सबैजनाले मेहेन्दी लगाउनुहोस्, अब सोमबारको व्रतमै बस्नुहुन्छ होला सायद होइन। अनि श्रावणको 18 गते मुभी हेर्न आइदिनु होला, माया गरिदिनु होला। यस्तो राम्रो मुभी बनेको छ, कमेडी बेसिक पनि छ। कमेडी बेसिक मात्रै नभएर अहिले हालचाल चलिरहेको राजनीतिक कुराहरू पनि त्यसमा समावेश भएको छ। समाज सामयिक होइन, समाजमा भएको घटनाहरूलाई समावेश गरेर बनाएको मुभी हो यो। हेरिदिनुहोस्, माया गरिदिनुहोस्, तपाईँहरूको सपोर्टको हामीलाई खाँचो छ, यही भन्न चाहन्छु।
मेरो पनि अब पहिला त म त त्यही डायलगबाट सुरु हुन्छ मेरो, something like that but I thinking very nice how is this to me होइन, I don't care but I love you too, यता होइन उता। लेडिज एन्ड जेन्टलमेन,
रवि चाहिँ उतै जाँदो रहेछ है जतिखेर पनि।
होइन मैले यता दिनुपर्ने यताको आएछ क्या झल्को हुन्छ नि,
यत्रो हिरोहरूको ठाउँमा एउटै हिरो नि छ, अनि त्यो त आइहाल्छ क्या।
आइहाल्छ।
अनि अगाडि देख्नु भएन।
हामीले एकदमै मिहिनेत गरेर, दाजु एकछिन मलाई बोल्न दिने कि म एकदम गम्भीर प्रकारको कुराहरू गरिरहेको छु भन्नुहोस् तपाईँ।
उहाँ त अब त्यो त छुट्टै छ नि। गर म सिरियस हुन्छ एकछिन, तिमी गर त।
चिज के हो भन्दा चिज हो भन्ने खालको कुराहरू गर्नुहोस् है।
अँ अँ म सिरियस भएँ।
हाम्रो झमकबहादुर फिल्म चाहिँ एकदमै उत्कृष्ट बनेको छ हामी भन्दैनौँ। तपाईँहरूले साउन 18 गते गएर हलमा गएर हेरेर हेरिसकेपछि चाहिँ कमेन्ट गर्नु होला, अहिले नहेरिकन त्यो होइन भन्न मिल्दैन।
भन्न मिल्दैन, टेलर हेर्नु भएको छ भने टेलरमा चाहिँ कमेन्ट गरिदिनु होला।
हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूको आशीर्वाद सधैँ हाम्रो यहाँ सिधै शिरमा रहनेछ।
ठ्याक्कै सिधै।
शिरमा होइन, तिम्रो त निहारै रहन्छ त, निहारै ठुलो छ
निधारै ठुलो छ होइन। अनि अरू उहाँले भन्नुहुन्छ।
अब झमकबहादुर मुभी यही श्रावण 18 गते आउँदैछ होइन।
मेरो त नाकमै
कमेडी बेसमा मुभी हो होइन, धेरै राम्रो बनेको छ जहाँसम्म मलाई लाग्छ। अब हामी सबैले नेपाली फिल्मलाई चाहिँ नेपाली चलचित्रलाई माया गरिदिनुपर्छ होइन। नेपाली चलचित्र झमकबहादुर मात्र होइन, त्यो दिन अर्को मुभी रिलिज भए पनि मुभी चाहिँ हेरिदिनुपर्छ कि भोलि पर्सि हामीले अब मुभी बनाउँदा इम्प्रुभमेन्ट होस् होइन। तपाईँहरूले मुभी हेर्नु नै भएन भने अब कसरी प्रड्युसरहरूले कसरी मुभी बनाउँछ? त्यही भएर अब धेरै मान्छेहरू यस्ता हुन्छन् कि नहेरिकनै कमेन्ट गर्छ क्या, एटलिस्ट एकचोटि गएर हेर्नुहोस्, त्यसपछि कमेन्ट गर्दा हामीलाई पनि राम्रो लाग्छ क्या, ल यस्तो गल्ती भएको छ, नेक्स्ट टाइम हामी सुधार्छौँ, नेक्स्ट टाइम राम्रो बनाउँछौँ भने। त्यही भएर श्रावण 18 गते अल ओभर नेपाल एकैचोटि झमकबहादुर रिलिज हुँदैछ। कृपया गएर एकचोटि हलमा, नजिकको हलमा गएर मुभी हेर्नुहोस्, के कस्तो बनेछ हामी कमेन्टको अपेक्षा राख्छौँ क्या।
ओके, हेर्नुहोस्, बुझ्नुहोस् अनि कमेन्ट गर्नुहोस्। अलराइट, तपाईँको
अब हाम्रो सरले पनि भनिहाल्नु भयो होइन, अत्यन्तै राम्रो कुरा गर्नुभयो उहाँले।
तपाईँले सराप दिएर
अलिक सिरियस भएर भने जस्तो भयो।
अब म अलिकति अहिले भाइहरूको कुराले गर्दा अलिकति सिरियस भएँ एक्चुअली, किन भने मलाई त्यो अलिक सिरियस हुन मन लागेको थियो होइन। अब त्यही हो, अब चाहिँ उहाँले पनि भनिहाल्नुभयो, सबै साथीहरूले पनि भनिहाल्नुभयो। अब झमकबहादुर कमेडी फिल्म बनेको छ होइन, असाध्यै मेहनत गरेका छौँ हामीले। हाम्रो मिन कुमार सरको पनि पहिलो फिल्म होइन, उहाँले पहिलो फिल्म प्रड्युस गर्नुभएको छ। हाम्रो भुवन कटुवाल सर उहाँ छेउमा बसेर खाँदै हुनुहुन्छ मराङ मराङ थियो, हामीलाई यहाँ राल चुहाएर उहाँ खाँदै हुनुहुन्छ होइन।
तर केही छैन।
उहाँले पनि असाध्यै राम्रो मेहनत गर्नुभएको छ।
केही छैन हामीलाई, खासै मिठो लाग्दैन,
उहाँले सायद योभन्दा अगाडि पनि फिल्म गर्नुभयो, तर यो फिल्ममा धेरै मेहनत उहाँले पनि गर्नुभएको छ होइन। मेरो त झन् पहिलो फिल्म हो होइन, मैले पनि मेहनत गरेको छु र कमेडी फिल्म हो र कमेडी भए पनि हामीले केही कुराहरू सन्देश दिन खोजेका छौँ होइन।
त्यही भएर पेट पनि लाग्यो।
जस्तो देशमा राजनीतिक अस्थिरता छ, देशमा राजनीतिक अस्थिरता भइसके पछाडि के के समस्याहरू हुन्छन् त, के के समस्याहरू देशलाई परेको छ त भन्ने विषयवस्तुमै अलिकति फिल्म उठेको छ होइन। त्यही भएको कारणले यो फिल्म एकचोटि दर्शकहरूले हेर्नुपर्छ र हेर्नको लागि यो साउन 18 गते अल नेपाल रिलिज हुँदैछ। हलसम्म आएर यहाँहरूले हेरिनुहुन्छ भन्ने विश्वास छ।
ओके, एज अ प्रड्युसर के भन्नु छ?
मेरो त बोल्ने शब्द नै छैन भनेको के बोल्ने के, म अघिदेखि सुनिरहेको छु होइन।
बिचरा ढुक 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 भएको छ होला
हाम्रो सानेजीको ए के साने त होइन नै
उहाँ एकदम उहाँले चाहिँ र र बढी
लाले
र
भन्नुभएको छ, बिचमा काटेर हालिदिनु है।
लाले लाले साथी
र
हाम्रो
साने राजु
नामै कन्फ्युज छ मलाई,
होइन?
रेम्बो मुइमा साने
मुभीको नाम, मुभीमा भएको
लाले साने
नरनाथ सापकोटा गोलमालमा, डिठा सापमा नारायण बाजे, अरू के भन्नुहुन्छ?
एकदम धेरै नाम रहेछ, के भन्नु त अब सघाउँदैन।
साने
त्यही त भने नाम पनि कतिवटा।
साने के भन्नु पर्दैन, किन त्यति मात्र भन्नु क्या,
हजुरले केही भन्नु पर्दैन, फिल्म किन हेर्ने त्यति मात्रै भनिदिनु।
ल, मुख्य कुरा
मुद्दामा आउनु न यहाँ।
पोइन्ट क्या, पोइन्ट अरे क्या, पोइन्ट नभनिकन
फिल्म किन हेर्ने त तपाईँ आफै भन्नु त ल, फिल्म किन हेर्ने प्लिज एकचोटि
अघि उहाँले भनिसक्नुभयो त,
फिल्म त मैले भनिसकेँ, फिल्म उहाँको तर्फबाट भन्दा पनि त्यो
मेरो तर्फबाट पनि भनिदिनुहोस् न प्लिज।
अबदेखि उहाँको सट्टा खाइदिनुहोस्, सबै लगाइदिनुहोस्, हजुरै गरिदिनुहोस्।
अब मैले त भनिसकेँ, फिल्म किन हेर्ने भन्दा समसामयिक विषय छ होइन, त्यसमा कमेडी बेसमा बनेको फिल्म छ होइन। अब हामी सबैले मेहनत गरेका छौँ, त्यो हिसाबले फिल्म उत्कृष्ट बनाएको छ, उत्कृष्ट फिल्मलाई दर्शकहरूले मन पराउनुहुन्छ, त्यही नै हो फ्याक्ट कुरा।
हेरिदिनुहोस्।
हेरिदिनुहोस्, माया गर्नु।
Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई समयको लागि। Thank you so much.
यहाँलाई
Thank you so much
यहाँलाई पनि एकदम
पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि, अनि पिएनपी
धेरै धेरै धन्यवाद यहाँसम्म आएर PMP
PNP media.
मिडियालाई
Thank you.
media लगायत टिमहरूलाई
पनि एकदमै धन्यवाद।
हामीलाई यहाँहरूको यति नै साथ र सहयोगको हामी पनि अपेक्षा गर्दछौँ। अझै हामीलाई अझै साथ सहयोग गर्नु होला यहाँहरूले होइन, परेको खण्डमा हामी पनि यहाँहरूलाई साथ र सहयोग अवश्य गर्नेछौँ।
फेरि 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 अवश्य गर्छौँ।
Okay, thank you.